नमस्ते सबैजनालाई, म हजुरहरूको बस एक्स ब्लग। म चाहिँ नयाँ फेरि ट्रिप भिडियो लिएर आइसकेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। आज चाहिँ म पछाडिको ट्रक चलाउने वाला छु र हाम्रो ट्रकको लुक्स चाहिँ यस्तो तरिकाको रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र आज हामी सिमेन्ट लिएर चाहिँ हामी ट्रक कुदाउने वाला छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र आजको हाम्रो ट्रिप चाहिँ एकदमै अफरोड बाटोमा हुनेवाला छ साथीहरू। र हाम्रो खले भाइ पनि ट्रिपको लागि रेडी भइसकेको छ र म पनि रेडी भइसकेको छु, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र गाइज, हामी चाहिँ ढिला नगरेर ट्रिप स्टार्ट गरौँ। र साथीहरू, हजुरहरू पनि थाहा नहोला, आज चाहिँ वर्षको अन्तिम दिन, त्यसैले म हजुरहरू सबैलाई 2083 सालको शुभकामना पनि भन्न चाहन्छु। र यसरी नै सधैँभरि सपोर्ट पनि गरिदिनु होला। र गाइज, हेर्न सक्नुहुनेछ, बाटो चाहिँ एकदमै सानो बनिरहेको छ र मलाई चाहिँ ट्रक चलाउन एकदमै गाह्रो भइरहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र गाइज, मलाई चाहिँ एकदमै गाह्रो भयो, त्यसैले मैले एउटा नयाँ ट्रिक अपनाउनेवाला छु। सो गाइज, यत्तिको चुरोट तानेपछि त किन ट्रिपमा नसक्ने अब, होइन त साथीहरू? र अब चाहिँ फेरि हामी ट्राई गरौँ। अब चाहिँ एकै तालीमा आउनु पर्ने हुन्छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। फाइनली ट्रिकले काम गरिसकेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र चुरोटको पावर चाहिँ एकदमै खतरनाक पनि हुन्छ, यो चाहिँ ड्राइभरहरूलाई मात्रै थाहा हुन्छ साथीहरू। र गाइज, हजुरहरू पनि देख्न सक्नुहुनेछ, बाटो चाहिँ एकदमै घुम्ती रहेको छ। र गाइज, हजुरहरू यसरी ड्राइभिङ गर्दाखेरि चुरोट नखाइदिनु होला, मैले जस्ट फनको लागि मात्रै खाएको हो साथीहरू। र हजुरहरू पनि देख्न सक्नुहुनेछ, बाटो चाहिँ एकदमै साँघुरो पनि रहेको छ। हाम्रो नेपालको बाटो एकदमै खतरनाक खतरनाक रहेको छ, फेरि यो पहाडी बाटो हो, त्यसैले मलाई ड्राइभिङ गर्न अलिकति धेरै नै डर पनि लागिरहेको छ। टर्निङ काट्न पनि एकदमै गाह्रो भइरहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। गाइज, फाइनली टर्निङ पनि काटिसकेको छु मैले, हजुरहरू पनि देख्न सक्नुहुनेछ। गाइज, यो बाटोमा चाहिँ एकदमै टर्निङ, ठुल्ठुलो टर्निङ पनि रहेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। त्यसैले मलाई ट्रकलाई घुमाउन चाहिँ धेरै गाह्रो पनि भइरहेको छ। र गाइज, यहाँ देख्न सक्नुहुनेछ, यस्तो ठाउँमा चाहिँ बसलाई पार्क गरिरहेको छ। र यो बस पार्किङ गर्नेलाई चाहिँ ट्याक्क लगाएर चिट पनि काट्नुपर्ने। म ट्राफिक भएको भए यहाँको सबैको चिट काटिदिन्थेँ साथीहरू, हजार हजार रुपियाँको चिट काटिदिन्थेँ साथीहरू। र के गर्नु साथीहरू, ड्राइभरको जिन्दगी गाह्रो छ ट्रक चलाउनलाई। हजुरहरू पनि देख्न सक्नुहुनेछ साथीहरू। फाइनली हामी चाहिँ यस्तो बाटोमा आइसकेका छौँ। र यहाँबाट चाहिँ एउटा गाडी साइडबाट आयो भने चाहिँ साइड दिने ठाउँ पनि हुँदैन, त्यसैले मैले एकदमै स्पिड लाने कोसिस गरिरहेको छु। हाम्रो खले भाइ चाहिँ एकदमै डराइरहेको छ, किनभने उसलाई यस्तो बाटोमा हिँड्ने बानी पनि छैन। र गाइज, मलाई चाहिँ एकदम बोरिङ पनि भइरहेको थियो, त्यसैले मैले गीत बजाउँदै गीतको तालमा ट्रक चलाउने विचार गरेँ साथीहरू।
पहिले उठे कोसेली बोकेर, आमा ढोकामा फोन गरिरहिनु है। धुलो उडाउँदै गाउँको तेर्सो बाटो, हात हल्लाउँदै टपटप जुत्ताको सानो चोटो। गाउँबाट सहर यात्रा मेरो कति रमाइलो, झ्यालबाट देखिन्छ हरियो पाखा टल्किएको खोलो, पछाडि हाँसो अगाडि बाटो।
मनमा गीत, झोलामा सपनाको फोटो। गाउँबाट सहर यात्रा मेरो कति रमाइलो। मोडमा रोक्छ हेलो गर्दै कन्डक्टर, भित्रै सर्नु है फर्किन्छ कन्टेनर भित्रको सेतो। टिफिनको डब्बा खान्थ्यौँ सँगै हाँस्दै, अन्जान दाइ भाइ दिदी बहिनी आफ्नै मान्छे जस्तै लाग्दै। गाउँबाट सहर यात्रा मेरो कति रमाइलो। झ्यालबाट बग्छन् घरको सम्झना नयाँ उज्यालो, पछाडि गीत अगाडि गन्तव्य।
A few moments later.
र गाइज, फाइनली घाम पनि लागिसकेको छ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र मैले चाहिँ ट्रकलाई एकदमै हुर्काइरहेको छु र आजको बाटो चाहिँ एकदमै साँघुरो भएको हुनाले एकदमै मलाई गाह्रो पनि भइरहेको छ ड्राइभिङ गर्नलाई। र फाइनली हामी हाम्रो गन्तव्यसम्म पुग्न पनि लागिसकेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ।
1 hour later.
र गाइज, हामी चाहिँ हाम्रो गन्तव्य आइसकेका छौँ, हजुरहरू पनि देख्न सक्नुहुनेछ। र आजको लागि ट्रिप भिडियो यति नै। र साथीहरू, तपाईँहरू सबैलाई थाहा नै होला, आज चाहिँ वर्षको अन्तिम दिन रहेको छ र भोलिदेखि हाम्रो नयाँ वर्ष चाहिँ सुरु हुँदैछ र 2083 सालको शुभकामना छ सबै साथीहरूलाई। र भिडियो मन परे लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म बस एक्स भ्लग हजुरहरूमा बिदा हुन चाहन्छु र हामी फेरि नयाँ वर्षसहित नयाँ ट्रिप भिडियो लिएर आउने नै छु। त्यति बेलको लागि बाई बाई एन्ड जय नेपाल।